येशू त हजुर हामी सबैजना हो। येशूको स्थानमा परमेश्वरले हामीलाई राख्नुभयो।
अब बुझ्नुपर्ने कुरा के, बाइबलले यसै भन्छ हामी येशू हौँ। हामी येशू हौँ भने पानीमा हिँडेर देखाऊँ त ल। त्यो कोसीमा भेलबाडी आएको बेला टक्र टक्र माथि हिँडेर मान्छे बगाएका मान्छेहरूलाई समात्दै लिएर बाहिर निकालिदिउँ न त। हामी येशू हौँ भने, हामी येशू हौँ भने चियानमा 4 दिन सुतेका मान्छेहरूलाई गएर बोलाउँ न, उठाउँदै ल्याउँ न। हामी येशू हौँ भने, हामी येशू हौँ भने अरूलाई पापको क्षमा गरेर देखाउँ त लु, अरू मानिसहरूलाई उद्धार गरेर देखाउँ, हामी आफै उद्धार पाएर देखाउँ त, उद्धार हाम्रो उद्धार हामी नै गरेर देखाउँ न त। हामी येशू हौँ भने सक्छौँ? हेर्नुहोस् है, मुखले हामी येशू हौँ भन्नु र येशूमा भएको कुरा हाम्रोबाट प्रकट हुनु फरक कुरा हो। अब यहाँ बुझ्नुपर्ने पहिलो कुरा चाहिँ येशू ख्रीष्ट को हो भन्दाखेरि यूहन्ना 1:1 र 14 भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, त्यही वचन देहधारी हुनुभयो। यो वचन भनेको को हो भन्दाखेरि वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू सर्वसाधारण मानिस होइन, उहाँ परमेश्वरबाट देहधारी हुनुभएको एकमात्र पुत्र हुनुहुन्छ। प्रिय मित्र, अब के हामी सबैजना येशू हौँ त? कसरी हामी येशू हौँ? पहिलो तिमोथी 2:5 भन्छ, एक परमेश्वर र परमेश्वर र मानिसहरूका बीचमा एकमात्र मध्यस्थकर्ता हुनुहुन्छ, जुन चाहिँ मानिस येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। एउटै परमेश्वर हुनुहुन्छ र परमेश्वर र मानिस बीचको एकमात्र मध्यस्थकर्ता पनि येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यदि हामी सबैजना येशू हौँ भने एकमात्र मध्यस्थकर्ता येशू मात्रै हो भनेर किन लेख्यो त? हामी येशू भए त परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता त हामी हुनुपर्ने हो नि त, होइन र? एकमात्र मध्यस्थकर्ता त येशू मात्रै भनिएको छ। किन भन्यो यो? प्रेरित 4:12 लेखिएको छ, स्वर्गमुनि यो पृथ्वीमा मानिसहरूले उद्धार पाउनका लागि, मुक्ति पाउनका लागि एउटै मात्र नाउँ दिएको छ, त्यो नाम येशू नाउँ हो। येशूमा बाहेक अरू कसैमा मुक्ति छैन, उद्धार छैन, पापको क्षमा छैन। यदि हामी येशू हो भनेर आफूले आफूलाई भन्छौँ भने हामीले उद्धार गर्नुपर्ने होइन र अरूको? बुझ्नुपर्ने कुरा यहाँ छ है। तर उद्धारकर्ता त येशू मात्रै हुनुहुन्छ त। फेरि येशू मात्रै उद्धारकर्ता हुनुहुन्छ भने हामी कसरी येशू भयौँ? हामीले यो कुरा एकदमै धेरै जान्नुपर्ने कुरा छ। यस्ता भरमाउने कुराहरूबाट हामी जोगिनुपर्छ। के परमेश्वर पिताले हामीलाई येशूको स्थानमा राख्नका लागि बोलाएको हो? हेर्नु है, यहाँ बुझ्नुपर्ने कुरा छ। हिब्रूको पुस्तक तपाईँसँग छ भने 1 अध्यायको 3 पदलाई पढ्न सक्नुहुन्छ। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले उहाँले सम्हाल्नुहुन्छ। यो जुन महिमाको स्थान छ नि, त्यो महिमाको स्थान अरू कसैलाई पनि दिइँदैन येशू ख्रीष्ट बाहेक। येशूको त्यो स्थान त्यो अद्वितीय स्थान हो प्रिय मित्र। येशू ख्रीष्टले पाउनुभएको जुन स्थान छ नि, त्यो स्थान अर्को कसैले पनि पाउँदैन। त्यस कारणले गर्दा हामीलाई पिताले येशूको स्थानमा राखिदिनु सक्नुभयो भन्ने कुरा चाहिँ झुटा र भ्रमको खेती मात्रै हो, यो सत्यता होइन। हामीलाई येशूको स्थानमा परमेश्वरले कहिले पनि राख्नुहुन्न। पहिलो कुरा त येशूको स्थान कहाँ छ, यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। यो कुरा तपाईँ र मैले एकदमै धेरै जान्न जरुरी छ। हेर्नुहोस् है, हामी को हौँ? हामीले पहिला कुरा बुझ्नु पर्यो नि। हामी येशू होइनौँ, हामी को हौँ त? पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले भन्छ, जतिजनाले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामी को रहेछौँ त? हामी त परमेश्वरको सन्तान मात्रै हौँ, तर येशू होइनौँ। बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट एकमात्र जन्मजात पुत्र हुनुहुन्छ उहाँ। हेर्नु है, हामी चाहिँ परमेश्वरको ख्रीष्टको अनुग्रहद्वारा मात्रै उहाँको सन्तान भएका हौँ, अनुग्रहद्वारा मात्रै, ख्रीष्टको अनुग्रहद्वारा सन्तान भएका हौँ। त्यही पनि के द्वारा? येशूमाथि गरेको विश्वासद्वारा, येशूलाई गरिएको ग्रहणद्वारा, येशूले अधिकार दिएर मात्रै तपाईँ र म परमेश्वरको सन्तान भएका हौँ भनेपछि हामी येशू होइनौँ। हामी येशूमा विश्वास गरेर येशूले अधिकार दिएर परमेश्वरको सन्तान भएको व्यक्ति हौँ।
अब यहाँबाट बुझ्नुपर्ने कुरा के रहेछ त भन्दा हामी येशू होइनौँ। येशू सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। हामी येशूको अनुग्रहद्वारा बचाइएर उहाँद्वारा चाहिँ परमेश्वरको सन्तानको अधिकार पाएको व्यक्ति मात्रै हौँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने येशू ख्रीष्ट जन्मजात परमेश्वरको पुत्र हुनुहुन्छ। हेर्नुहोस् है, जहिले पिता जहिलेदेखि हुनुहुन्छ उहाँ पनि त्यहिलेदेखि हुनुहुन्छ, जहिलेदेखि पवित्र आत्मा हुनुहुन्छ उहाँ पनि त्यतिखेरदेखि नै हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थितिमा मानिसलाई उहाँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो। बाइबलमा हामीले यो कुरा पाउँछौँ। उहाँ जन्मजात परमेश्वरको पुत्र हुनुहुन्छ। हामी को हौँ? हामी चाहिँ विश्वासद्वारा मात्रै उहाँको सन्तान भएका हौँ। हामीले उहाँलाई विश्वास गरेर मात्रै हो। यो विश्वास पनि पश्चातापी हृदयले विश्वास गरेर उहाँलाई आफ्नो जीवनमा समर्पण गरेर मात्रै हो। नामले मात्रै येशू भनेर भएका होइनौँ। अर्को महत्त्वपूर्ण कुरा, येशू ख्रीष्ट उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। हामी को हौँ? हामी त उद्धार पाउने व्यक्ति हौँ। उद्धार पाउने व्यक्ति र उद्धारकर्ता फरक कुरा हो। उहाँ परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता हुनुहुन्छ, मध्यस्थ हुनुहुन्छ। हामीलाई चाहिँ के चाहियो? परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता चाहिने व्यक्ति हौँ हामी। हामी मध्यस्थकर्ता होइनौँ परमेश्वर र मानिसको, मध्यस्थता चाहिने व्यक्ति हो। उहाँ निष्पाप हुनुहुन्छ, निष्पाप। हामी को हौँ? हामी पापी हौँ। हामीलाई अनुग्रह चाहिएको छ, ख्रीष्टको अनुग्रह चाहिएको छ। भनेपछि कसरी हामी येशू भयौँ? हामीले यो कुरा बुझ्न जरुरी छ है। त्यसैले गर्दा हामी येशू हौँ भन्ने शिक्षा बाइबलसँग मेल खाँदैन। त्यस कारणले गर्दा यसले चाहिँ के गर्छ? येशूको अद्वितीय त्यो स्थानलाई घटाउने काम गरिरहेको छ। येशूको जुन महिमाको स्थान छ त्यो कामलाई घटाउने काम गरिरहेको छ। यस कारणले गर्दा झुटो र भ्रमको खेती हो, भ्रमका शिक्षा हो, बाइबल अनुसार होइन। हामी चाहिँ नि ख्रीष्टमा हुन सक्छौँ, हामी ख्रीष्ट येशूमा हुन सक्छौँ, तर हामी ख्रीष्ट होइनौँ। पहिलो कुरा त बुझ्नुपर्ने कुरा यहाँ छ, हामी ख्रीष्ट होइनौँ, हामी ख्रीष्टमा हुन सक्छौँ। येशूमाथि गरेको विश्वासद्वारा हामी त्यो विश्वासमा जिउन सक्छौँ, तर हामी ख्रीष्ट येशू होइनौँ।